तानिदिन्छ क्या। तपाईँसँग छ कि नै? ए विकास, कहाँबाट आइस् त?
म झरु।
नाइ नाइ, किन झर्ने हो र मम्मी? हेलो, गुड मर्निङ। बल्ल बल्ल उठ्यौँ होइन, उठेर भिडियो चाहिँ एडिट भइसक्यो। फर्स्ट भ्लग चाहिँ एडिट गरेँ मैले हिजो 12 बजीसम्म एडिट गरेको थिएँ। अब चाहिँ म जानुपर्ने हुन्छ रोल्पा। अब त्यसको लागि गर्नु छ कि तयारीहरू, ब्याग स्याग म प्याक गर्छु अनि त्यसपछि भेटौँला।
4 बजे आयो।
Hello guys, good morning. के छ? म चाहिँ हिँडिसकेँ यहाँदेखि, घरदेखि।
कहाँबाट?
अब रोल्पाको लागि। हाँस। अब हामी चाहिँ कर्णाली प्रदेशमा पर्छ भने म जान लागेको चाहिँ लुम्बिनी प्रदेश पर्छ गाइज। अब जाने चाहिँ लुम्बिनी प्रदेशमा हो। ओ हिलो रहेछ। के लिएर आउनुभयो? ए त्यहाँ पारी देखिन्छ नि डाँडो, त्यो चाहिँ कोइला भन्ने ठाउँ हो। त्योदेखि जस्ट तल्लोतिर सिधै तलतिर झऱ्यो भने चाहिँ आउँछ लिङदुङ भन्ने ठाउँ। अनि त्योदेखि चार किलोमिटर जति छ त्यहाँदेखि चाहिँ आउँछ नेर्पा, जुङ्गार पनि भन्छन्, जुङ्गार नेर्पा जे भने नि भयो। टिमुर टिपाइ चलिरहेछ, दसैँ पनि आइसक्यो। अब मकै भाँच्ने होइन गाउँतिर त अब त्यही त हो नि, काम चलिरहेछ दह्रै
बाटो कस्तो अप्ठ्यारो छ, आराम यता जानु
हुन्छ। अब त फेरि न्युट्रलमा गाइस यहाँदेखि त हामीहरू, because you know मैं गरिब हूँ। अबे यार के हुन्छ फेरि, न्युट्रलै गइरहेन,
के हो?
न्युट्रल गएन क्या बाइक।
तेल
तेल त यो तेल मिटरमा खास ऊ अलि देखाउन्न क्या। आयो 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 आयो,
बिग्रिन लाग्यो भने त बनाइकन बेचिदिन्छ नि।
कहाँ बेच्ने होला अब त, यो बेच्ने कुरै हुन्न मम्मी, यो त अब जिन्दगी हो जिन्दगी। हेर्नु त यस्तो टक्क, अब त यो त हेर्नु न, यो देखिएन यार नाम टाइट। ट्राभल विथ सिबक। छिपछिपे भन्ने ठाउँमा आइसक्यौँ हामी। यो त कति बबाल ठाउँ छ, छिपछिपेको चौर भन्छ नि यसलाई, दामी ठाउँ छ। अब यो ठ्याक्कै यो जङ्गल काट्न बित्तिकै आइहाल्छ जलबाङ भन्ने ठाउँ। अनि मम्मी चाहिँ त्यहीँनिर हो, त्यहीँसम्म हो मम्मी चाहिँ। अनि त्यहाँ चाहिँ मैले एकजना साथीलाई चाहिँ पर्खिनु पर्ने हुन्छ। अनि then हामी चाहिँ जान्छौँ जुङ्गारको लागि।
म झरु।
नाइ नाइ, किन झर्ने हो र मम्मी,
यस्तो बाटो यहाँ अलि होसले है,
यस्तो बाटोमा झर्ने कहाँ हुन्छ?
उता जानु कस्तो होला।
यस्तो चिप्लो छ त नि बाटो त, लास्टै चिप्लो छ। अनि त्यहाँनिर खाल्डो पनि कति ठुलो होला।
यति खाल्डो छ कि अब अलि माथि।
ओए बिस्तारै, ओए डुब्ने रहेछ बाइक त, पुरै डुब्ने रहेछ मम्मी, पुरै दलदल रहेछ ब्रो। ओए धन्न फसेन यार, खुट्टा पनि खासै केही भएन। पुरै डुब्यो नि बाइक त, टायर त पुरै सट्यो तल, त्यो तलको त्यो इन्जिन लास्टै हिलो, पुरै दल, त्यहाँ गाडी फस्छ होला।
के छैन, बरु हेरिकन आरामसित उक्लिन गइहाल्नु बाबु, यो जबरजस्ती नहान्नु है बाइक।
ओके, यहाँ पनि कस्तो हिलो छ के। ओ हो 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 हो, यहाँ त बनाएछ नि त बाटो मम्मी,
चिसो पानी ल्याऊ त हिँड बाबु, म हिँड्छु त माठ माठ रहेछ है।
पर्दैन क्या, लोटेपछि माछारै लोट्ने हो क्या मम्मी। तपाईँ बच्नेस्ला होला आफू,
बच्ने भने तल अलि हल्को पार्ला भन्न क्या, बच्ने कुरा होला र तल अलि हल्को योग्ने भयो अलि राम्रो लाग्ला भने
हल्को भन्ने हुन्न क्या। नै नै तपाईँ भएपछि झन् ट्याक्क।
बच्ने म बच्ने त नहुने पनि त म त मोट बच्ने
आमाको माया भने यस्तो हुन्छ गाइज, पानी परेपछि बिग्रिहाल्यो, अनि पानी परेन भने धुलै धुलो हुन्छ। अब यस्तै हो बाटो त, के गर्नु।
यत्तिकै भयो त ठिकै हुन्छ।
ओए यो बाटो त लास्टै दामी बाटो, स्वर्ग हो, हेभन हो हेभन।
लिङ्गुपट्टि
पारी चाहिँ एउटा गाडी आइसकेको रहेछ, उता त फेरि बाटो राम्रो छ मम्मी।
त्यस्तोमा अप्ठ्यारो छ।
कस्तो छ भने यस्तो हिलो चाहिँ हुन्न, ढुङ्गासुङ्गा छन् तर हिलो हुन्न मम्मी।
माथि काम गरेको माथि
त्यही त, ढुङ्गो भयो भने ढुङ्गा जति भए पनि त्यो ऊ हुन्न क्या, हिलो जस्तो फस्ने अनि लर्किने भन्ने हुन्न। ढुङ्गामा त खाल ऊ गजराङ गुज्रिङ जाला तर गइहाल्छ बाटो, त्यस्तो छ क्या। ए विकास कहाँबाट आइस् त? कहाँ रे? ए
मगाउँ।
म अब जान लागेँ।
सबै कहाँ गएको थियो?
के छ? ठिक छ।
माथि छ।
आन्टी दर्शन के छ खबर?
यो सब गएर छ नि, सबै गेम खेल्न गेम के हो?
ए गेम खेल्न गएको,
उल्टी
जित्नु भयो त?
उल्टी गर्न रोक्याम के? ह्याङ पनि ठाउँ आयाम के ह्याङ। जाऊ जाऊ जाऊ, राम्रो छ त गयो, राम्रो छ माइ।
ए केटाहरू त
अस्ति नै के आउने नि त नि
आइसक्नु भएको रहेछ बाजे त।
अलि
खै त सङ्गम खै? अनि माइसन पठाइदिनु भएको छ? ए त्यहाँ माइती रहेछन्। ल बाजे
माथि किन अर्लिने, त्यो माथि माथि क्या शङ्कर
गइहाल्छौँ हामी। यस्तो पहिरो आएर बाटो यस्तो छ, लिक छ ट्याक्क।
यो काट्यो
माथिसम्म अलि बस्नुहोस् त, छोडिदिनु त ठाउँ। के छ? माथिसम्म गई तिनवटा जाइन्छ नि
तिनजना यहाँ कहाँ होला कि तिनजना त्यति त सानो सानो कुकुर छ त बाटो त्यो हो, त्यति हो।
है, त्यति माथिसम्म है। अलि अगाडिबाट जान्छ नि। अब मम्मी चाहिँ यहीँदेखि जानुहुन्छ, यही बाटोदेखि।
जानुहोस् त माथि।
म आज जान्न है।
ए आउँछ भने गरिछन् कि फेरि किन यस्तो गरिरहेको छ हातमा
ल ओर्लिनुहोस्, झर्नुहोस्, झन् झन्।
पैसै छैन,
कहाँ हुनु?
त्यही 500
तपाईँसँग छ कि नै?
लग्यो, त्यही भाइको पैसा सकिएर भाइको थियो त त्यो मसित पनि छ कि हिँड के माथि भात खान जाला जस्तो
नै अहिले खान्न मम्मी,
ल उहाँ गएन कसले दिने होला खाना बाबु, हिँड्न
म गइहाल्छु। उहाँ बनाउनु भएको हुन्छ दिदीहरूले, भइहाल्छ कि, टेन्सन नगर्नु।
केही टेन्सन
झोला दिनु न त। ल जान जान हिँड्दै गर्नुहोस् है। ल पुरै हिलोमा यो टालो त मैले बाँधेको छैन, यस्तो नबान्ने हो भने त यो मोडगाडमा पुरै यता पुरै फस्छ होइन, अनि त्यहाँ फसेर टायर जाम भएर चिल्लो भइहाल्छ।
यो बिग्रिएको के
यहाँ अगाडिको त्यो अस्ति मोडगाड त्यो यो नबाने भएर चाहिँ त्यस्तो भयो। तर यो बानेले पनि खासै काम त गरेको छैन क्या, हल्का त गर्छ। ट्राभल विथ शिवक। ल अब चाहिँ साथीलाई पर्खिन्छु म एकछिन, अनि त्यसपछि चाहिँ म गइहाल्छु। तपाईँ जानु मम्मी।
गयोस् फेरि है,
ल ल फोन गर्छु म अहिले तपाईँलाई पुगेर है।
गर्नु नगर्नु हिँड्ने बेला अलि राम्रोसित हिँड्न सक्छ।
हामी 15 मिनटमा यहाँ आइपुगेछौँ।
अब उतै त्यस्तै लाग्ला, उतै त्यहाँ बाटो अप्ठ्यारो छ गरी आरामसित गयो है।
अब यहाँदेखि त उतै डाँडो जाने हो, उता त्यो डाँडो जाने, त्योदेखि उता 15 साइडतिर।
त यो बाटो किन जानु, यहाँ माथि जानुहोस्, यहाँबाट किन
होइन यहाँबाट जान्न, त्यो बाटो त बिग्रिएको छ आजभोलि। पहिला अलिअलि थियो, लिक थियो, अनि त्यति बेला चाहिँ जान्थ्यो, अब जान्न। ल गइएँ म है। ओके
गइकन फोन गरेस् है,
ल ल हुन्छ हस्।
कतै नगर्नु गयो, त्यहाँ बाटो अप्ठ्यारो छ अरे, अहिले माथि माथि चलाउनु।
त्यहाँ चिप्लो त होला नि, चिप्लो त होला कि माथि जाऊँ त नि, दुइटा झोला
बरु अघिकन त्यो जुत्ता भेट्दा चाहिँ हुन्छ के हुन्छ।
हुन्छ हुन्छ
पकडिदिउँ ब्यागमा
नै भइहाल्यो। अप्ठ्यारो गरेको छैन झोलाले?
मलाई गराएको
ल ल भइहाल्छ त्यो बेला। गएमै जानुहोस्। गोप्रो मैले यत्तिकै राखिरहेको थिएँ कि उसमा, त्यत्तिकै कति धेरै भयो नि मैले किने त, इन्डिया गएको बेला किने हौ, लगभग एक महिनाभन्दा बढी भइगयो। अनि त्यत्तिकै थन्क्याएको थियो। अस्ति कपुरकोट गएको गणेश दाइले जोस्याएर, ए तिमीले यस्तो भ्या मान्छे गर यार अनि भन्यो। त्यहाँ त्यसै दिन तुलसीर गएर स्टिकर हानेर यो सब गर्ने जोसिआयो कि।
त्यही त गर्नु त पऱ्यो। अब त्यो हुँदो रहेछ कि बिस्तारै बिस्तारै के गर्नु, पहिले सुरु गरेर अलिक धेरै भयो त्योबाट।
हामीले क्वालिटी कन्टेन्ट सुरुमै राम्रो बनाऊँ अनि त्यसपछि बल्ल हाल्ने भन्ने भन्छौँ नि, त्यो हुन्न नि। अब घचाघच हाल्ने हो भिडियो, इम्प्रुभ हुँदै जान्छ नि त बिस्तारै होइन।
जति धेरै भिडियो राख्यो त्यो अनुसार हुने हो नि त।
अब जसको पनि अलिक फेमस खालका मान्छेहरूको हेर्ने हो भने फर्स्ट भिडियो हेर्दाखेरि त अनि त्यस्तै त छ नि होइन, जसको पनि के फर्स्टमै त्यस्तो क्वालिटी कहाँ इम्प्रुभ होला यार।
त्यही त।
त्यही सोचले गर्दाखेरि घ्वाँच्चै बनाएँ मैले, जेसुकै होस्।
चल्ने त यस्तै हो, तर बनाउनु चाहिँ अब रहर मेर्छ।
मोबाइल किन्ने हो कि किनेपछि ठ्याक्कै जाने सजिलो होला भन्ने सोचेर भन्यो।
तरबाट एकैचोटि पैसा घाँच चाहिँ नयाँ किन्ने भएपछि के, जस्तो 15 किने पनि कति छ मूल्य 15को?
म सर 15को कति छ बटा?
अँ फेरि तिमीलाई फेरि प्रोवाला चाहियो होला नि, तिनवटा क्यामेरा चाहियो होइन, तिनवटा क्यामेरा।
मलाई प्रो म्याक्स कति छ बटा यार, कसैको छ कि यार
अँ तरबाट उसमा इएमआईमा किन्ने भने 40% डाउन पेमेन्ट हान्ने होइन, अनि त्यसपछि उसमा चाहिँ फेरि ऊ लाग्छ के,
हजुर फेरि मन्थली तिर्नुपर्छ नि, मन्थली फेरि हाम्रो तलब आउँदा त्यही तनाव हुन्छ कि।
अँ मन्थली हो।
एडिट केदेखि गर्छौ?
त्यो क्यापकटदेखि गरेको मोबाइलमा त।
इन्डियाबाट लन्डन जान लाग्छ नि गाडीमा, त्यसले आइफोनले बनाउँछ कि सधैँ भ्लग
बडा कस्तो ऊ मोटो ब्लग बनाउनु न,
त्यो गाडीमा।
यत्तिकै यत्तिकै हिँड्छ।
अँ
यसमा भने एउटा मलाई इन्डियाको भ्लगर मनपर्ने भने मङ्की म्याजिक भन्ने छ, त्यसको दामी बनाउँछ, त्यसको स्टोरी टेलिङ चाहिँ खतरा छ यार।
हजुर बाइकमा बनाउँछ त्यसले।
बाइकमा बनाउन यत्तिकै हिँडेको हुन्छ झोला बोकिन, अनि त्यसमा पहिला आइफोनले बनाउँथ्यो, अनि गोप्रो थियो क्या, अहिले त्यो अस्मो डिजेआई अस्मो भन्ने छ नि एउटा पकेट भन्ने क्या हो, त्यो किनेको छ,
अँ हजुर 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 त्यसले बनाउँछ त्यसले।
दामी भिडियो बनाउँछ यार, त्यसको स्टोरी टेलिङ चाहिँ खतरा छ। त्यो 100 डे ब्याकप्याक भन्ने एउटा उसमा बनाइने गएको थियो कि च्यालेन्ज गरेर होइन, 100 दिनसम्म घर नआउने डुलेको डुलेको भन्ने बाहिर बाहिर हो, त्यतिखेर त्यसको च्यानल बुम भयो कि पुरै।
हजुर
बरु यही बाटो ठिक हो यार उताको भन्दा,
अँ बाटो।
कस्तो हिलो भएको छ, हिलोभन्दा त यस्तै ढुङ्गा भएकै ठिक हो क्या। लिङदुङ पुगिसक्यौँ हामीहरू। अब यो स्टिकर हाल्ने भएर सबले हेर्छन् क्या, यसले भ्लग बनाउनु रहेछ भन्ने चाहिँ ठ्याक्क थाहा पाउनु।
हजुर
लिङदुङको बजार हो यो। अब हामी क्रस भयौँ। यतै पनि तान्छ क्या, यसले त हल्का हल्का बाङ्गो यता बाङ्गिया छ, यतै तानिदिन्छ क्या।
हजुर
नत्र स्ट्रेट हिँड्छन् बाइकहरू, अलिकति बाङ्गो छ।
हजुर
पहिला त झन् धेरै स्वाटलकै घुम्लाइन्थ्यो यसरी, अहिले अलिकति बनाइदिएको छ त्यसले। त्रिवेणी गाउँपालिका वडा नम्बर 5 मा यहाँहरूलाई स्वागत छ। आइसक्यौँ हामी अब त्रिवेणी गाउँपालिका पर्छ यो चाहिँ, नेर्पा नव नेपाल क्याम्पस।
ए
ल बजार एरियामा प्रवेश भइसक्यो। बजार त बन्द छ त आज त यार, खुल्या छैन धेरै। रुममा जानु त होला नि, रुममा जानु त होला पहिला।
हजुर रुममै जाने।
अब यता तलतिर उता माथि चाहिँ लिबाङ जाने बाटो हो। बडा केही नास्ता खामै भोक लाग्छ यार, तिमी खान्नौ र?
खान्छौ? म त खान्न भात यार।
ढिलो भएको छ, चिया खाम्ला अरू नखाए नि
ए 35 भयो क्या, अलिक ढिलो हुन्छ कि ब्रस स्रस गरिसकेँ।
हो र?
हजुर बिहान त साँझ भेटौँ नि त होइन,
त्यसो म पनि गइहाल्छु है। अँ ल अहिले भेटौँ ल। ल ल ल हुन्छ। साँझतिर कतिखेर बिदा हुन्छ तिम्रो?
साँझ 4 बजीतिर हो, 4 भनेपछि त्यही 4:30 5 9 1 हुन्छ, त्यही बेला भेटौँ होइन।
ल ल ल
फोन गरेँ मलाई यहीँ, नभए यहीँ आइथ्री कोठामा आयो।
म यहीँ आइन्छ। तिमीसँग ल्यापटप कुन छ?
ल्यापटप त्यही i3 हो कि, i3 हो, त्यही पनि पुरा खोल्न पनि चाहिँ आधा घन्टा लाग्छ खोल्न।
i3 नै हो नि? ओ ल त है।
ल ल।
मेरो अफिस चाहिँ अलि तलतिर छ, एकदम एकान्तमा बवाल ठाउँमा के, यता बजारतिर छैन, ट्याक्क यतातिर। यो चाहिँ नुवागाउँ जाने बाटो होइन, यहाँबाट नुवागाउँ त्रिवेणी गएर यहाँबाट घोराइतिर जाने बाटो हो। अब स्कुल पनि सुरु भइसकेको छ, विद्यार्थीहरू आउँदैछन्।
ओके, अब देखिन्छ हाम्रो यही नै हो हाम्रो अफिस। अब चाहिँ कोही छैन पछाडि। Go inside bro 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 bro. ए बाइक भित्रै लगाउँ, गेट खोल्नुपर्छ पहिला। म्याडम हुनुहुँदैछ। आउनुहोस् सर, स्वागत छ तपाईँलाई। दिदी नमस्कार, किन झोक्राउनु भएको छ, के भयो? हँ, बिरामी हुन्छ, के भयो? ओहो, ल हाम्रो रानी